नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। उपचार कक्षमा भेटिनुपर्ने चिकित्सकहरू विरोधमा उत्रिएका छन्। आवासीय चिकित्सकमाथि निजी मेडिकल कलेजहरूले गरेको अन्यायपूर्ण व्यवहारका कारण उनीहरूले भनिरहेका छन्, निर्वाह भत्ता सरकारी सरह देऊ। तर निजी मेडिकल कलेज श्रम शोषण गर्न तयार छन्, तर भत्ता दिन तयार छैनन्। सरकारसँगको तयारीपछि निजी मेडिकल कलेजहरूले निर्वाह भत्ता सरकारी सरह दिने सहमति पनि गरे। सरकारसँगको सहमतिपछि पीजी अध्ययनका लागि आवेदन पनि लिए, तर रवैया उस्तै छ। श्रम शोषण गर्न पाउने माग राखिएकै छ। संविधानले नाफा कमाउनलाई कुनै बन्देज त लगाएको छैन, तर कानुन भने अनिवार्य मान्नुपर्छ भनेको छ। यस्तोमा किन निजी मेडिकल कलेजहरूले सरकारको निर्णय अवज्ञा गरिरहेका छन्? जवाफ खोज्न आवश्यक छ। आवासीय चिकित्सकहरू निर्वाह भत्ताको मागसहित धरनामा उत्रिएपछि मेडिकल कलेजहरूले खुलेआम धम्की दिएका छन्। परीक्षामा सहभागी हुन दिन्नौ, कारबाही गर्छौँ। यस्तो भन्दा तालुकदार मन्त्रालय र सरकार बोल्नु पर्दैन? आफ्नै निर्णय नमान्ने संस्थामाथि निर्मम पेश हुनु पर्दैन? सरकारलाई डर छ, कमिसन र दलालीको चक्करले बोल्ने आँट जुटेको छैन। नभए निजी मेडिकल कलेजमाथि सरकार चुइक्क बोल्न नसक्नुको कारण के हो? सरकारले गरेको निर्णय नमान्ने मेडिकल कलेजको लाइसेन्स खारेज गरिदिए हुन्छ। श्रम शोषण गर्नका लागि खुलेआम धम्की दिनेमाथि राज्यले कारबाही तत्काल गरे हुन्छ। चिकित्सकहरू धरनामा होइन, उपचार कक्ष र सिप सिकाइमा केन्द्रित हुनुपर्छ। धरना आन्दोलनमा उत्रिएका आवासीय चिकित्सकहरूको माग पूरा गरिदियोस्।
अब न्यूज 8 का हेडलाइन्स।
प्रदेशसभालाई सम्बोधनको नाममा प्रधानमन्त्री ओलीको दौडधुप तीव्र। प्रदेशसभामै प्रदेशका मुद्दाबारे रहस्यमय मौनता, राजावादीप्रतिको आक्रोशसँगै सत्ता निरन्तरताकै चिन्ता।
बहुमतको कुनै कमी छैन, दुईटा पार्टीले संकल्प गरेका छन्।
पूर्व उपराष्ट्रपति पासाङको सक्रिय राजनीति मोहले माओवादीमा उकुसमुकुस। विद्यादेवी पनि एमाले नेतृत्व ताक्दै सक्रिय राजनीतिमा आए, सेवा सुविधा दिन नहुनेमा माधवको जोड।
राजनीतिमा नलाग्दाखेरिको दिने सुविधा राजनीतिमा लागि फरक हुनु।
जरिवानाको त्रासले बल्खु सभापछि राप्रपाले गर्यो सरसफाई। प्रहरी नेतृत्वमाथि गम्भीर आरोप। प्रधानमन्त्रीलाई बालुवाटारमै कैद गर्ने चेतावनी। राजा ल्याउन गरिएको प्रदर्शनमा देखिएन उत्साह। बल्खुमा भएको राप्रपाको प्रदर्शन शान्तिपूर्ण भए पनि गणतन्त्रवादीमाथि नेताहरू आक्रोशित। घुसपैठको आरोपमा पक्राउ परे सर्वसाधारण। तीन कुने प्रकरणले व्यापारिक सटरमा ताला। र नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा राजनीतिक उल्झन कायमै, भागबण्डा नमिलेको आरोप, सरकारले गर्यो अस्वीकार। डेपुटी गभर्नरको नियुक्तिले सेवा प्रभावित नहुने जिकिर।
डेपुटी गभर्नर हुनुहुन्छ नि निलम ढुङ्गाना चाहिँ, उहाँलाई चाहिँ हामीले अहिले कार्यवाहक तोकेका छौँ।
हामी निरन्तर न्युजमा छौँ। संघीय संसदमा कम महत्त्व दिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना हुने गर्छ। विभिन्न प्रकरणमा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग उठिरहेको हुन्छ। प्रधानमन्त्री ओली संसदप्रति जवाबदेही नभएको गुनासो भइरहँदा प्रदेशसभा बैठकहरूमा समेत सम्बोधन गर्ने गरेका छन्। संघ र प्रदेशको अधिकारको विषयमा बेला बेलामा विवाद हुने गरे पनि प्रधानमन्त्री ओलीले प्रदेशसभा बैठकहरूमा सम्बोधन गर्दा समेत प्रदेशको अधिकारको विषयमा भने मौन देखिएका छन्। एक रिपोर्ट।
केन्द्र सरकारले प्रदेशलाई अधिकार नदिएको भन्दै प्रदेशहरूले गुनासो गरिरहेका हुन्छन्। प्रदेशलाई अधिकारबाट विमुख गरिएको भन्दै प्रदेश कतिपय प्रदेश सरकारले धर्ना दिनेसम्मको काम गरे भने केन्द्र सरकार समक्ष डेलिगेसन पनि गए। सत्तारूढ दल कंग्रेस, एमाले तथा विपक्षी दल माओवादी समेतको विगत प्रदेश सरकारले आफूहरूलाई अधिकारबाट वञ्चित गराएको भन्दै आलोचना गर्ने गरेका थिए। प्रदेशलाई निकम्मा बनाइएको कारण आम नागरिकले पनि प्रदेशको औचित्यमाथि प्रश्न उठाउने गरेका छन्। प्रदेशको अधिकारको माग गर्दै सबैभन्दा बढी मधेस सरकारले संघ सरकारको आलोचना गरेको छ। मंगलबार मधेसको प्रदेशसभा बैठकमा ओलीले प्रदेशको मुद्दाको विषयमा बोल्ने अपेक्षा गरिएको थियो, तर प्रधानमन्त्री ओलीले प्रदेशको मुद्दालाई भन्दा केन्द्रको सत्ता समीकरणमा समय खर्चिए।
यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै दुई तिहाई त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ। बहुमतको कुनै कमी छैन, दुईटा पार्टीले संकल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँ।
कर्मचारी छनौटदेखि प्रदेश सुरक्षाका विषयमा संघ सरकारले अधिकार प्रत्यायोजन नगरेको गुनासो प्रदेशहरूको रहँदै आएको छ। संघ सरकारलाई झकझकाउन सबै प्रदेश सरकारले सामूहिक रूपमा काठमाडौँमा आएर पनि दबाब दिएका थिए। प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले पटक पटक संघीय सरकारको ध्यानाकर्षण गराउने काम पनि गरे। पछिल्लो समय प्रदेशका संसदमा प्रधानमन्त्री ओलीले सम्बोधन गरे पनि प्रदेशले उठाउँदै आएका ती मुद्दामा मौन रहेका छन्। यसअघि जस्तै मंगलबारको मध्य प्रदेश सभाको बैठकमा पनि ओलीले प्रदेशको अधिकारको विषयमा केही बोलेनन्। बरु उनले पछिल्लो समय चर्कदै गएको राजावादी आन्दोलनलाई कटाक्ष गर्न भ्याए। चुनावमा जान नसक्ने एउटा पक्षले मुलुकमा अराजकता, हिंसा भड्काउन खोजेको ओलीले आरोप लगाए।
जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ।
प्रदेशको न कर्मचारी न प्रहरी मुलुक संघीयताको कार्यान्वयनमा गएको वर्षौं भइसक्यो, तर अहिलेसम्म पनि प्रदेशले आफ्नै कर्मचारी पाउन सकेको छैन। सुरक्षाको अवस्था पनि केन्द्र सरकारसँगै परनिर्भर छ। प्रदेशलाई आफ्नै अधिकार र प्रहरी उपलब्ध गराउन सरकारले आनाकानी गर्दै आएको छ। संविधानको धारा 268मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको व्यवस्था छ, जसको उपधारा 2मा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी रहने उल्लेख छ। तर अहिलेसम्म प्रदेशले प्रहरी समेत पाएको छैन। जिल्लाका सिडीहरूको नियुक्ति सरुवा बढुवादेखि पालिका प्रमुख प्रशासकीय अधिकृत समेत केन्द्रबाटै परिचालन हुने गरेका छन्। त्यसैले आवश्यक कानुन बनाएर समन्वय गर्न जरुरी छ। सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने भनी नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। तर संघीयताको मर्म अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार दिन नेताहरूले आनाकानी गरिरहेका छन्। त्यसैले एकले अर्कोलाई धारे हात लगाउने होइन, संघीयतालाई बलियो बनाउने र संघीयताको आवश्यकताको बोध गराउनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राज्य प्रमुखको तहमा पुगेका व्यक्तिहरूको सक्रिय राजनीति मोहले प्रश्न उब्जिएका छन्। राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा आउने विषय कति सही विवेचना चलिरहेको छ। यस्तोमा अधिकांशले राष्ट्र प्रमुख बनिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नहुने मत राख्दै आएका छन्। तर माओवादी केन्द्रले यसको विरुद्धमा गएर निर्णय गरेको छ। एक रिपोर्ट। माओवादी केन्द्रले उपराष्ट्रपतिको दुई कार्यकाल सकाएर घरमा बसिरहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई सक्रिय राजनीतिमा फर्काएको छ। पासाङलाई माओवादी केन्द्रले उपाध्यक्षको जिम्मेवारी नै सुम्पिएको छ। लामो समयको रस्साकसीपछि माओवादीले पासाङलाई जिम्मेवारीमा फर्काएपछि माओवादीभित्र उकुस मुकुस बढेको छ। तर नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति भने दिने आँट गरेको भने देखिन्न। पासाङले उपराष्ट्रपतिको जिम्मेवारीमा पनि सन्तुलन कायम गर्न सकेनन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी ओलीको पक्षमा धमाधम कदम चाल्दै गर्दा पासाङले पनि प्रचण्डको पक्षमा वक्तव्यबाजी नै गरे। यसरी आफ्नो कार्यकाललाई सन्तुलित बनाउन नसकेका पासाङ माओवादी केन्द्रको सक्रिय राजनीतिमा किन आए? पासाङ आफ्नै इच्छाले आए वा प्रचण्डको चाहनामा? अनेक प्रश्नहरू उठे पनि उनीमाथि केही प्रश्नहरू भने उठेका छन्। सक्रिय राजनीतिमा पासाङ किन? पासाङ उपराष्ट्रपतिको जिम्मेवारीबाट फर्किएपछि उनी राज्यको सेवा सुविधा सहित बसिरहेका छन्। आलिसान बंगला निर्माण गरेका पासाङमाथि सम्पत्तिको स्रोत खोज्नुपर्ने आवाज समेत उठेका देखिन्छन्, तर उनी चलाखीपूर्वक पार्टी राजनीतिमा सक्रिय भए। यता प्रचण्डलाई पनि पार्टीको आन्तरिक शक्ति सन्तुलन तनावपूर्ण बनेका बेला पासाङले ढिपी कस्नुले फाइदा नै हुन पुग्यो। यस्तो स्थितिमा पासाङले अन्तत विरोध, विवाद र जिम्मेवारीमा फर्काउन नहुने आवाजका बीच उपाध्यक्षको जिम्मेवारीमा फर्किएका छन्, जसका केही कारणहरू यस्ता छन्। छोरा दिपेश पुनमाथि लागेका सुनदेखि विभिन्न तस्करीका आरोप, दिपेश सहकारी ठगीमा समेत मुछिने र व्यथितिमा नाम जोडिनेमा अग्रपंक्तिमा देखिनु, उपराष्ट्रपतिको कार्यकालभरिको आम्दानी बाहिर देखिने काठमाडौँको आलिसान बंगला निर्माण, सम्पत्ति स्रोतको खोजिने खतरा र राज्यबाट कुनै पनि बेला प्रताडना भोग्नुपर्ने स्थिति, सक्रिय राजनीतिमा फर्किए सिंगो पार्टीले नै रक्षामा उत्रिने आशा, राजनीतिक आडमा राज्य शक्तिको वरिपरि रहेर शक्तिको दुरुपयोगमा समेत काम लाग्न सक्ने अपेक्षा।
यस्ता तमाम प्रश्न र आशंकाका बीच पासाङको सक्रिय राजनीतिले माओवादी केन्द्रभित्र प्रचण्डको निर्णय कसरी निर्णयार्थ पेश हुन्छ भन्ने स्थिति समेत देखाएको छ। विरोध सुरु। पूर्व राष्ट्रपति वा उपराष्ट्रपति सक्रिय राजनीतिमा आउने विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विरोध जनाएका छन्। सक्रिय राजनीतिमा आउने कुरालाई राज्यले कस्तो सेवा दिएको छ भन्ने विषयलाई समेत केन्द्रमा राख्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई राजनीतिमा लागिसकेपछि त अब अर्को ढङ्गले सोच्नुपर्छ। कोही पूर्व राष्ट्रपति राजनीतिमा नलाग्दाखेरिको दिने सुविधा राजनीतिमा लागिसकेपछिको सुविधामा फरक हुनुपर्छ।
सक्रिय राजनीतिमा राष्ट्रपति उपराष्ट्रपति आउन नहुनेमा चर्को आवाज उठिरहेको छ। राष्ट्रपति वा उपराष्ट्रपतिले पदीय गरिमा र सेवाभावलाई सामाजिक उत्तरदायित्वसँग जोड्नुपर्नेमा जोड दिने गरिन्छ। यद्यपि अहिलेको परिस्थिति भने फेरिन थालेको देखिन्छ। एमालेको अर्को दाउ र विद्यादेवी भण्डारी। नेकपा एमाले भित्र पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने चर्चा व्यापक बनेको छ। भण्डारी पनि देशका विभिन्न क्षेत्रमा पुगेर आफ्नो लोकप्रियताको ग्राफ जाँच गरिरहेकी छन्। एमालेमा भण्डारीको आगमनलाई केपी ओलीले आफ्नो योजनामा बाहेक अघि सार्न नचाहेका बेला भित्रभित्रै चलेको चलखेलपछि ओली पनि अब आफ्नै पहलमा भण्डारीलाई अघि सार्ने मुडमा पुगेको दावी गरिन्छ। यसको फाइदाको रूपमा ओलीले सत्तालाई नै हेरेको समेत चर्चा चल्ने गरेको छ। राष्ट्रपति भएको व्यक्ति प्रधानमन्त्री बन्दैन भन्ने बुझाइका कारण पनि ओलीले भण्डारीलाई 2084 को निर्वाचनपछि आफूलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने गरी अध्यक्षको जिम्मेवारीमा फर्काउने तयारी गरेको दावी गर्न थालिएको छ। तर भण्डारीको सक्रियता र सक्रिय राजनीतिलाई माओवादी केन्द्रको उपाध्यक्ष बनेर पूर्व उपराष्ट्रपति पासाङले ढोका खुला गरिदिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुबाट गणतन्त्र खतरामा रहेको भन्दै राज संस्था फर्काई छाड्ने दावी गरेको छ। राप्रपाका नेताहरूले तीनकुने प्रकरणदेखि राजावादी गतिविधि र प्रजातन्त्रको वकालत गर्दै प्रधानमन्त्री केपी ओलीलाई बालुवाटारमै थुन्ने चेतावनी समेत दिए। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको सभामा उल्लेख्य सहभागिता देखिएन। तीनकुनेमा भएको राजावादी प्रदर्शन हिंसामा बदलिएपछि यो विषय विवादमा छ। सरकार र गणतन्त्रवादी दलहरूले राजावादीले हिंसा मचाएको आरोप लगाइरहेका छन् भने राप्रपाले सरकारले नै घुसपैठ गरेको आरोप लगाइरहेको छ। यस्तोमा राप्रपाले बल्खुमा गरेको प्रदर्शनमा नेताहरूले अनेक आक्रोश पोखे। राप्रपाका सांसद दीपक बहादुर सिंहले सरकार नसुध्रिए बंगलादेश श्रीलङ्का जस्तो हुने भने।
अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ।
राप्रपाका नेताहरूले गणतन्त्रमाथि प्रहार गर्नेदेखि विद्रोहको चेतावनीसम्म दिए। यस्तोमा राप्रपाका प्रवक्ता ज्ञानबहादुर साईले जडीबुटी स्थित सन्चो कम्पनीमा आगो लगाउने माओवादी कार्यकर्ता भएको आरोप लगाए।
अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साथका साथीहरू, यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ।
बल्खुमा प्रदर्शनकारी भने उल्लेखीय सहभागी भएनन्, तर पनि नेताहरूले चेतावनी भने विद्रोह गर्ने सम्मको दिए। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले निर्वाचन बहिष्कारदेखि विद्रोहको चेतावनी दिए भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल प्रहरीका आइजिपीलाई युवा संघको सह अध्यक्ष भन्दै गम्भीर आरोप नै लगाए।
म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु।
गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त।
यसरी उनीहरूले गणतन्त्रमाथिका चुनौती थप्दै गर्दा राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग गरे। तर गणतन्त्रवादीले भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न नदिएकोदेखि विभिन्न विषयको आक्रोश पोख्दै लिङ्गदेनले प्रधानमन्त्रीलाई बालुवाटारमै भातपानी नहुने गरी राखिदिने धम्की दिए।
चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ, फेरि यो कुरा याद गर्नु।
राप्रपाको कार्यक्रमलाई ध्यानमा राख्दै सरकारले सुरक्षा व्यवस्था भने कडाइका साथ लागू गरेको थियो। यद्यपि राप्रपाले फोहोर सफा गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि जरिवाना नकाट्न चेतावनी दिने काम गर्यो। फोहोर उठाउँदै उनीहरूले महानगरलाई जिम्मा लगाएपछि बालेनले पनि प्रतिक्रिया दिँदै सफा राख्ने दायित्वको स्मरण गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार बल्खुमा आयोजना गरेको खबरदारी सभामा यस अघि जस्तो आम उपस्थिति देखिएन। एक महिना अघि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको विशाल जनलहरको दाँजोमा मंगलबारको बल्खु सभा निकै फितलो देखियो। चैत 15 गतेको राजावादी आन्दोलनले लिएको हिंसात्मक स्वरूप पश्चात राजावादी माहौल घट्दै गएको जस्तो देखिन्छ। यही अनुपातमा आन्दोलनको आकार घट्दै जाने हो भने राजावादी आन्दोलनको भविष्य अन्यलमा त पर्दैन, प्रश्न उठेको छ। एक रिपोर्ट।
दर्शकवृन्द, फागुन 25 गते पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा राप्रपा लगायत राजावादी समर्थकहरूको जुन उपस्थिति देखिएको थियो, त्यो उपस्थिति आज चैत्र 26 गते बल्खुमा आइपुग्दा निकै न्यून देखिएको छ। राप्रपा नेपाल लगायत राष्ट्रवादी राजावादी शक्तिहरूमा जति पनि उत्साह देखिएको थियो, त्यो उत्साह एक महिनापछि बल्खुमा आयोजित आजको यस कार्यक्रममा त्यति धेरै देखिएको छैन। यो राप्रपाले आज आयोजना गरेको कार्यक्रमको मञ्च हो, तर यो मञ्चमा केही राप्रपाका नेताहरूले सम्बोधन गरिरहँदाखेरि यस वरिपरि यहाँ राप्रपाका समर्थकहरूको उपस्थिति देखिएको छ, तर जुन मूल सडकमा उपस्थिति हेर्ने हो भने निकै न्यून देखिएको छ।
होइन, त्यहाँ राजाको स्वागत हो, यो पार्टीको कार्यक्रम हो होइन। र राष्ट्रिय झन्डासहित हामी अहिले उपस्थित भएका छौँ। यहाँ चाहिँ हाम्रो आज पनि हजारौँ मान्छे छन् र त्रास पनि सरकारले पैदा गरेको थियो।
चैत्र 15 गतेको जुन एउटा आन्दोलन रहेको थियो, त्यो आन्दोलन जसरी हिंसक बन्यो र सरकार पक्ष र राजावादी पक्षले नै त्यो आन्दोलनको कारक एक अर्कालाई देखाउँदै अगाडि बढिरहँदाखेरि एउटा राजावादी कितामा र सरकार पक्ष दुवैतर्फ एउटा सन्नाटाको जुन माहौल छाएको थियो, त्यो माहौलको असर हो कि जस्तो आजको आन्दोलनको क्रममा देखिएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको लागि पनि एउटा निर्णायक मोड बन्ने अपेक्षा गरिएको थियो र राजावादी शक्तिहरूको लागि पनि आजको प्रदर्शन एउटा निर्णायक मोड बन्ने अपेक्षा जुन गरिएको थियो, त्यो अपेक्षामा चैत्र 15 गतेको आन्दोलनले राप्रपालाई केही धक्का लागेको हो कि अथवा राजावादी समर्थक राजावादी कार्यकर्ताहरूलाई केही धक्का लागेको हो कि जस्तो आजको प्रदर्शनले देखाएको छ।
अस्तिको केसले पनि सायद अलिकति चाहिँ कम हुनु भएको हो कि भन्ने कुरा मात्र हो, तर पनि हामीले सोचेको अनुसार चाहिँ 10,000 भन्दा माथि चाहिँ आइसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो कम चाहिँ छैन।
बल्खुको यो मुख्य सडकमा हामी उभिरहँदाखेरि सहायक सडकहरूमा सवारी साधनहरू निर्बाध रूपमा चलिरहेको देख्न सकिन्छ। यो भन्नुको अर्थ के हो भने फागुन 25 गते जुन उपस्थिति रहेको थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर कोटेश्वर हुँदै चाबेल क्षेत्रमा जुन बाक्लो उपस्थिति राजावादी समूहको देखिएको थियो, त्यो उपस्थिति बल्खुमा आएर वात्तै घटेको जस्तो देखिएको छ। दर्शकवृन्द,
अहिले राष्ट्रवादी राप्रपा केन्द्रित कार्यक्रम हो यो। यसको लागि चाहिँ किनभने अहिले विभिन्न पार्टीहरूको आफ्ना भातृ सङ्गठनहरू छन्, सबै सङ्गठन आफ्नो आफ्नो ठाउँमा लागेका छन्। त्यो दिन चाहिँ के थियो भनेर भन्दा स्वतःपूर्त जनताहरू उत्रिएका थिए।
राप्रपाले आयोजना गरेको यो बृहत खबरदारी सभा भनिएको छ अथवा शक्ति प्रदर्शन जुन भनिएको छ, त्यो शक्ति प्रदर्शनमा यो खाली कुर्सीहरू देखिनुको अर्थ के हो? के 15 गतेको आन्दोलनले जुन मोड लियो, त्यो मोडले राजावादी भनौँ अथवा राप्रपा समर्थकहरू भनौँ, राजा फर्काउने जुन एउटा यो अभियान जसरी अगाडि बढाइरहेका थिए, त्यो अभियानमा केही धक्का लागेको हो कि भन्ने हामीले यहाँबाट आकलन गर्न सक्छौँ। बल्खुको आजको उपस्थिति निकै फितलो, निकै पातलो देखिएको छ। बरु राप्रपाको आयोजनामा केन्द्रमा, काठमाडौँमा होइन मोफसलमा भएका विभिन्न खबरदारी सभाहरूमा उपस्थिति बाक्लो देखिन्छ, तर काठमाडौँको आजको यस मञ्चमा राप्रपाको समर्थक भनौँ अझ यो कार्यक्रममा पूर्व राजाका समर्थकहरू राजा फर्काउनुपर्छ भन्ने मत राख्नेहरूको पनि जनसमर्थन रहेको थियो। एउटा समर्थन, त्यो समर्थनको हिसाबले यो कुर्सीहरू किन खाली देखिरहेको छ बल्खुमा, यो एउटा गहन प्रश्न बनेको छ।
विशेष गरी आज यो राप्रपाले गरे भनेर अलिकति त्यस्तो भएको होला। अब संयुक्त आन्दोलन भयो भने यो मजबुत भएर जान्छ।
राजावादी माहौल जसरी काठमाडौँमा निर्माण हुँदै थियो, आजको प्रदर्शनले राप्रपाको आजको यो आमसभामा मानिसहरूको उपस्थितिले त्यसमा केही धक्का लागेको हो कि जस्तो अवश्य देखिएको छ।
केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाईँ काङ्ग्रेस एमाले भन्ने जनता तपाईँको गोठको गाईबस्तु होइन, राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु।
राजावादी समूहहरूले तय गरेका प्रदर्शनहरूमा आम उपस्थिति यसरी बिस्तारै फितलो हुँदै जाने हो भने जसरी राजालाई फेरि पनि राजगद्दीमा फर्काउने सपना राजावादीहरूले देखेका थिए त्यो सपना निकै पर पुग्ने हो कि जस्तो आशंका गर्न सकिन्छ।
तपाईँहरू सोच्नुहोस्, हाम्रा कुरामा रहेका नेताहरूलाई निशर्त छोड्नुहोस्।
यद्यपि आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ।
तपाईँले जति दिन थुन्नुहुन्छ,
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, बल्खु।
तपाईँले जिते, दुःख दिए, चाखी।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। संवैधानिक राजसंस्था पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू अधिराज्य घोषणा, संघीयता खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लगायतका व्यवस्था लगायतका मागसहित राप्रपाले खबरदारी सभा गरेको छ। राप्रपाले भन्दै आएको छ, संविधान र प्रणालीको जग नै हल्लिएन भने जनताको अवस्था कहिल्यै सुधारिँदैन। राप्रपा अब केवल राजनीतिक दलको हैसियतमा सीमित नबसी संरचनागत रूपान्तरणको एजेन्डासहित सडकमा उत्रिएको छ। अबको सङ्घर्ष केवल नेतृत्व परिवर्तनका लागि होइन, व्यवस्था नै ढाल्ने योजनाका रूपमा व्याख्या गरिएको छ। हेरौँ यो रिपोर्ट।
राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, हिन्दू राष्ट्र माग लगायतका मागसहित आज राप्रपाले बृहत खबरदारी सभाको आयोजना गरेको छ र विशेष गरेर आजको यस खबरदारी सभाबाट राप्रपाले पछिल्लो समय भइरहेको भ्रष्टाचार, अनियमितता र बेथिति र विसङ्गतिका कुराहरू पनि उठाएको छ र विशेष गरेर यो सरकार अब नवीनतम समझदारीमा नआउने हो भने राप्रपाले ठूलो आन्दोलनको चेतावनी पनि दिएको छ। राज संस्थाको पुनर्स्थापना लगायतका माग, होइन, संवैधानिक राज संस्था भन्नुभएको छ यहाँले, त्यो लगायतको मागसहित राप्रपाले बृहत खबरदारी सभा गरेका छन्। न त हिजो अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै पार्टीका चाहिँ झन्डा लिएर तपाईँ राजा हाम्रो खबरदारी सभामा आउनुपर्छ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। तर आज हामीले देखिरहँदाखेरि राष्ट्रिय झन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डासहित आउनु भएको छ। यो दुईटा जस्तै राप्रपाको झन्डा लिने, अब हामीले सिधा भाषामा भन्दा कार्यकर्ता बाहेक जनताले चाहिँ अब राज संस्थालाई चाहिँ फेरि अङ्गीकार गर्न सक्छन्, त्यो अवस्था बन्छ?
एक त्यसको विकल्पै छैन। जबसम्म राज संस्था फर्कँदैन हामीलाई यो देश रहन्छ भन्ने नेपाली जनतालाई भरोसै हुँदैन। राज संस्था लगायत राज संस्था र हिन्दू धर्म आपसमा परिपूरक छन्। यी दुवै नभइकन नेपाली जनताको भरपर्दो अभिभावक पनि हुँदैन र हामी नेपाल भन्ने देश अनन्तसम्म नरहन पनि सक्छ भन्ने नेपाली जनताले त्यो ठानिसकेका छन्।
यो सरकारले या यो गणतन्त्रले सारा नेपालमा भ्रष्टाचार गरेको छ, बलात्कार गरेको छ, नेपाली नागरिकले न्याय नपाएको अवस्था छ।
झन्डा बोक्नुको अर्थ उठाउनु हो। यहाँहरू सबैलाई अनुरोध गरेँ र राष्ट्रवादी गीतले साथीले मनोरञ्जन गर्नुहुनेछ।
त्यो कारणले गर्दाखेरि र चौतर्फी भ्रष्टाचार एकदम मौलाएर गएको कारणले गर्दा र नेपालमा पढेलेखेका युवाहरू खाडीमा गएर बेल्चा हान्ने र चौकीदारी गर्ने बाहेक अरू केही नभएको हुनाले यो दलीय तानाशाहीको गतिविधि नेपाली जनताले छर्लङ्ग देखेको हुनाले त्यो कारणले गर्दा अब यी विदेशीका दलाल गणतन्त्रीहरूले नेपालीको लागि केही गर्दैन भनेर अब नेपाली जनताले राजा खोजिरहेको अवस्था छ।
गीत लाउनुहोस् एकछिन। यहाँ मञ्चमा आउने नेताजीहरूलाई म यहाँ स्वागत समारोह समितिले नै यो welcome गरिहाल्छ र त्यसमा थप हामीले भनेका स्वयंसेवक साथीहरूले त्यही अनुसारको मद्दत पुर्याइहाल्नुहुन्छ।
राप्रपाले भन्दै आएको छ कि संविधानमा हाम्रो आलोचनात्मक समर्थन रहेको छ र त्यसमा सच्याउनु पर्ने कुराहरू चाहिँ सचिनुपर्छ र विशेष गरेर राज संस्थाको पुनर्स्थापनाको माग चाहिँ राप्रपाले गरेको छ। राप्रपाले जुन यो बृहत खबरदारी सभाको आयोजना गरेको छ, यसमा तपाईँको समर्थन चाहिँ किन?
मेरो त अब मेरो तर्फबाट भन्ने हो भने सम्पूर्ण नेपाली जनताले समर्पण के भन्छ समर्थन गर्नेवाला छन्। यो भनेको कुनै पार्टीको कुनै भनौँ आफ्नो स्वार्थको लागि लडाइँ होइन। यो लडाइँ भनेको देशमा सुशासन, जनधनको सुरक्षा र देश समृद्धितर्फ कसरी अगाडि बढाउने। समृद्धिको मतलब के हुन्छ भन्नुहुन्छ भने एकजना समृद्धि होइन, सम्पूर्ण देशवासी समृद्धि हुन पर्यो। दुई चारजना धनी भएर दुई चारजनाले पैसा कमाएर लाइफ बनाएर देश बन्नेवाला छैन।
जस्तै यहाँहरूले अब अहिले देश चाहिँ सङ्कटतर्फ छ, सङ्कट उन्मुख छ, राजाले मात्रै देशलाई चाहिँ यो सङ्कटबाट चाहिँ मुक्ति गराउन सक्नुहुन्छ भनेर भन्नुभएको छ।
वरिष्ठ नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष
ठ्याक्कै देशमा अहिलेको आइपरेको सङ्कट चाहिँ के हो, यहाँले के सङ्कट देख्नु भएको छ?
माननीय बुद्धिमान तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ।
अब हामीले के देखिरहेछौँ भने हिजो राजाको व्यवस्था पनि देख्यौँ र राजाले चाहिँ गणतन्त्र तपाईँको
साथीहरू, ताली तपाईँले जति बजाए पाउनुहुनेछ आज।
स्वतःस्फूर्त उहाँले दिनुभएको हो।
त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यूलाई अनुरोध गरेँ।
12 बुँदे समझदारीमा पनि राजा हटाउने, हिन्दू राष्ट्र हटाउने भन्ने कुनै पनि यो एजेन्डा थिएन। उनीहरूले झुक्क्याएर चाहिँ तपाईँको गणतन्त्र ल्याएका हुन् र राजाले चाहिँ तपाईँको अहिलेसम्म उहाँले हेरेर बसिरहेको अवस्था थियो। अब देश चाहिँ तपाईँको उँधो गतितिर लागिसकेपछि अब देशलाई केही न केही गर्नुपर्छ भन्ने तरिकाले राजा आउनु खोजे होइन कि हामी स्वतःस्फूर्त राजा आयो देश बचाऊ भनेर हामी लागेको र गणतन्त्रवादीहरूले देश लुटिसके र अब देश खोक्रो भइसक्यो भनेर अब हामी नै आफू चाहिँ राजालाई ल्याएर तपाईँको एउटा सबै नेतृत्व गर्न खोजेको हो।
र यदि आइसक्नुभएका नेताजीहरू मैले नाम लिइरहेको छु, मञ्चमा आइदिनु होला, होइन भने फेरि पनि हामी मञ्चासन गराउनेछौँ। त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय ध्रुवबहादुर प्रधान, माननीय ध्रुवबहादुर प्रधानज्यूलाई अनुरोध गरेँ।
शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन। याद गर्नु, आज देश दुनियाँले तपाईँको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी यहाँ आएका हौँ। ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणा पत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौं पार्टी भएको पार्टी हो।
यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई?
आज यो देशमा वैदेशिक ऋण 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद? 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, आवश्यकता छैन। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले बिजुली निःशुल्क बाल्नुहुन्छ? खै हात उठाउनु त पर परका मान्छे। बिजुली निःशुल्क बाल्छ कि बाल्दैन? पानी निःशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निःशुल्क छ, रोजगारी छ, अनि के का लागि हामीले मान्ने?
देशमा व्याप्त भ्रष्टाचार, बढ्दो बेरोजगारी र त्यसैगरी सार्वजनिक सेवामा देखेको सुस्तताले नागरिकहरूमा आक्रोश छ र नागरिकहरूले लोकतन्त्रको विकल्पका रूपमा राज संस्थाको बारेमा पनि बहस र विमर्श सुरु गरिसकेका छन्। यो अवस्थामा राजनीतिक दलहरूले आफ्नो आचरण सच्याउनुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा राखेको कार्यक्रमको मनोवैज्ञानिक असरका कारण सरकारले सुरक्षा तैनाथलाई चुस्त बनाउन पुग्यो। राप्रपाले पनि तिनकुनेमा जस्तो घटना हुँदा बदनामी कमाउनु पर्ने स्थितिलाई केन्द्रमा राख्दै सतर्कता अपनायो। यही कारण राप्रपाको कार्यक्रम शान्तिपूर्ण ढंगमा सम्पन्न भएको छ। एक रिपोर्ट।
मंगलबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फबाट सुरक्षा सतर्कता अपनाइएको देखिएको छ। 2000 भन्दा बढीको संख्यामा प्रहरी र करिब 1000को संख्यामा सशस्त्र प्रहरीले प्रदर्शन थलोलाई गोलो घेराभित्र राखेका थिए भने राप्रपाले पनि आन्दोलनका क्रममा घुसपैठ नहोस् भनेर करिब 1000 जनाकै संख्यामा स्वयंसेवक खटाएको दावी गरेको छ। चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादीहरूको प्रदर्शनमा सुरक्षाकर्मी र आन्दोलनरत दुवै पक्षले संयमता गुमाउँदा मानवीय सहित अरबौंको भौतिक क्षति बेहोर्नु पर्यो। उक्त घटना भएको 2 हप्ता बित्न नपाउँदै राप्रपाले पुनः चैत 26 गते अर्थात् मंगलबार बल्खुमा वृहत खबरदारी सभा आयोजना गरेको थियो। विगतमा जस्तो यसपटक राप्रपाको आन्दोलनमा जनसहभागिताको उपस्थिति पनि कम देखियो भने आन्दोलनमा हुन सक्ने जोखिमको संवेदनशीलतालाई बुझेर सुरक्षा निकाय र आन्दोलनरत पक्ष दुवै संयम बनेको देखियो।
जोसमा कमी आउनु हुँदैन, किनकि हामीहरू यो देशलाई राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन।
उता राप्रपाले पनि कार्यक्रम स्थलमा करिब 1000को संख्यामा स्वयंसेवकहरू परिचालन गरेको दावी गरेको छ। मंगलबारको बल्खुको सभा बिथोल्न खोजिएको आरोपमा 4 जनालाई स्वयंसेवक र प्रहरी मिलेर नियन्त्रणमा लिए।
तर नियन्त्रणमा लिएकाहरू कुनै पनि दलमा आबद्ध नरहेको भनिएको छ। यस्तोमा नियन्त्रणमा लिएकाहरूमाथि प्रहरी अनुसन्धान चले पनि औचित्य पुष्टि होला प्रश्न भने देखिन्छ। चैत 15 गते तिनकुनेमा घुसपैठ भएको र प्रहरीले सभा बिथोल्न खोज्दा त्यसले ठूलो क्षति निम्ताएको भन्दै आफूहरू सभालाई सभ्य बनाउन खटिएको स्वयंसेवकहरू बताउँछन्।
होइन, यस्तो छ, स्वयंसेवकको हैसियतमा हामी आज एकदम परिचालित छौँ। तर के भन्दा यो भनेको सबक भनेको हामीलाई तिनकुनेको घटनाले देखायो। तिनकुनेमा त्यति साह्रो स्वयंसेवकहरू पनि परिचालित थिएनन् होइन। तर अहिले हामी यो अवस्था र व्यवस्था परिवर्तन गरेर यो हाम्रो यो राज्यबाट हामीले जनतालाई सुशासन दिन्छौँ भनेर मात्रै हामीले आवाज बोलिरहँदाखेरि यो निकम्मा सरकारले जुन हामीलाई दमन गरेको छ नि, त्यो दमनको लागि पनि स्वयंसेवकहरूको आँखा चारैतिर फैलियोस् र यो यहाँ जुन भएको मासलाई जस कन्ट्रोलमा राखेर आफ्नो यहाँ उत्रेको जनताहरूलाई एकदम सुरक्षाको साथ यहाँ बस्ने प्रत्याभूति दिनको लागि हामी उत्रेका छौँ।
यो हाम्रो आज चाहिँ 1000भन्दा बेसीको स्वयंसेवकहरू हुनुहुन्छ। यो स्वयंसेवक खटाउनु अस्ति जुन हाम्रो यो तिनकुनेमा कार्यक्रम भएको थियो त्यो ठाउँमा चाहिँ नि बाहिरको मान्छेहरू आएर अराजक पाराले निकालेर हाम्रो यो शान्तिपूर्ण आन्दोलन त्यो बेला पनि शान्तिपूर्ण नै थियो, अहिले पनि शान्तिपूर्ण नै गर्ने भनेको बिचमा बाहिरको अब जुन हाम्रो सिद्धान्तसँग नमिल्ने बाहिरको मान्छेहरू आएर त्यो ठाउँमा अराजक निकाले, त्यही भएर हामीले स्वयंसेवकहरू खटाउनु परेको आज।
अब फर्स्टमा त हामीले यो भिडमा होइन यताउति अरूलाई ट्राफिक डिस्टर्ब नहोस् यताउति हेऱ्यो होइन। अनि त्यसपछि दुई चारजना हामीले बाहिरी मान्छेहरू अराजक मान्छेहरू यो अनावश्यक हल्ला खल्ला गर्ने जाँडो स्याहार हल्ला गर्ने उनीहरूलाई पनि साइड लगायौँ, केही गरेनौँ, सिधै समातेर पुलिसलाई लगाएर दियौँ। यो मान्छेहरूले भिड बोथल्छ साइड लगायौँ, त्यति हो।
व्यापारी भने त्रासमै। चैत 15 गते तिनकुनेको प्रदर्शन हिंस्रक बनेपछि मंगलबारको प्रदर्शनमा व्यापारी भने सतर्क देखिएका छन्। आगजनी, लुटपाटदेखि विभिन्न घटनाले त्रास फैलाएकै कारण बल्खुमा अधिकांश सटरहरूमा ताला ठोकिएको देखिन्थ्यो। तिनकुनेमा व्यक्तिगत घर, व्यावसायिक मल तथा रेस्टुरेन्ट लगायतका निजी सम्पत्तिमाथि पनि राजावादीहरूले प्रदर्शनका क्रममा आगो लगाइदिएका थिए। त्रासका बीच बल्खुको कार्यक्रम भने शान्तिपूर्ण नै सम्पन्न भएको छ। यो प्रदर्शन वरिपरि सुरक्षाकर्मीहरूको निकै बाक्लो मात्रामा उपस्थिति देख्न सकिन्छ भने यो प्रदर्शन स्थल भइरहेको भन्दा केही मिटर पर पनि सुरक्षाकर्मीहरू तैनात अवस्थामा राखेको जस्तो देखिएको छ। राजावादीहरूको आन्दोलन हिंसात्मक नबनोस् भनेर आज जुन खालको सुरक्षा संयन्त्र परिचालन भएको छ, सुरक्षाकर्मीहरूको परिचालन भएको छ, यसरी नै गत चैत 15 गते पनि सुरक्षाकर्मीहरूको परिचालन गरिएको हुन्थ्यो भने यो ठुलो दुर्घटना ननिम्तिन सक्थ्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ, बल्खु।
भीमेश्वर, कालिन्चोक लगायतका प्रख्यात धार्मिक स्थलहरू रहेको दोलखामा महायानी बौद्ध धर्मावलम्बीका लागि महत्त्वपूर्ण मानिने वज्रगुरु मन्त्र जप कार्यक्रम मंगलबार सम्पन्न भएको छ। 10 दिनसम्म गरिएको 18औं 10 करोड वज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजामा हजारौं बौद्धमार्गी सहभागी हुँदा चरीकोट गुलजार बन्यो। एक रिपोर्ट।
धार्मिक रूपमा महत्त्वपूर्ण रहेको दोलखाको चरीकोट पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। दोलखामा प्राचीन कालदेखि नै बौद्ध र हिन्दू धर्म संस्कारको अभ्यास हुँदै आएको छ। यही धार्मिक सहिष्णुतालाई बल पुग्ने गरी 18औं 10 करोड वज्रगुरु महामन्त्र जप तथा विश्व शान्ति पूजा चरीकोटमा सम्पन्न भएको छ। धर्म अभ्यास र पुण्य प्राप्तिको लक्ष्य राखेर गरिएको वज्रगुरु मन्त्र जपका क्रममा हजारौं धर्मावलम्बी चरीकोट पुग्दा धार्मिकसँगै जिल्लाको आर्थिक पाटो पनि निकै चलायमान बनेको छ। दोलखाको सदरमुकाम चरीकोटमा चैत 17 गतेदेखि धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 18औं वज्रगुरु मन्त्र तथा विश्व शान्ति पूजा आयोजना गरिएको हो। 10 दिनसम्म जारी धार्मिक अनुष्ठानमा बौद्ध धर्मावलम्बी मात्रै सहभागिता भएनन्, हिन्दू, किराँत लगायतका धर्मका अनुयायीहरू पनि ठूलो संख्यामा उपस्थिति भएको देख्न सकिन्थ्यो। बुद्धका अनेक अवतारको बारेमा फरक फरक ढंगले वर्णन र गुरु रिपोन्चेका 12 लीलाहरूको महत्त्वको बारेमा पनि विभिन्न चिरपरिचित बौद्ध गुरुहरूले व्याख्या गरेका थिए। दैनिक 1500 भन्दा पूजामा सहभागी भएका थिए, जसमध्ये पहिलो दिन र अन्तिम दिन 10,000 भन्दा बढी सहभागी भएका थिए। पूजामा अमेरिका, बेलायत लगायतबाट समेत धेरै धर्मावलम्बीहरू उपस्थित भएका थिए।
यसो शान्तिको लागि यो पूजा भनौँ न, शान्ति पूजाको लागि यसो मेमेको दर्शन गर्नलाई हामी चाहिँ यता आएको।
पूजाको पहिलो दिन अभिषेक लिँदै विभिन्न बौद्ध गुरुहरूबाट गुरु रिपोन्चेको मन्त्र जप गरिएको थियो। मन्त्र जपको प्रक्रिया अन्तिम दिनसम्म जारी थियो। हरेक दिन मन्त्र जपसँगै विविध सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। वर्षेनी आयोजना हुँदै आएको वज्रगुरु मन्त्र जपको 18औं श्रृङ्खला यसपटक दोलखामा गरिएको हो। वज्रगुरु जपको उद्देश्य धार्मिक पर्यटन प्रवर्धनका साथै विश्वमा शान्ति फैलियोस् भन्ने कामनाका लागि गरिएको 18औं वज्रगुरु मन्त्र तथा विश्व शान्ति पूजाका संयोजक खेनपो पेम छिरी शेर्पाले जानकारी दिए।
यो उत्सव या त महान विश्व शान्ति पूजा चाहिँ केसको लागि गरिन्छ भन्दाखेरि चाहिँ विश्वमा शान्ति फैलियोस् र सबैजनाको यो अहिले हाम्रो यो प्रकृतिको प्रकोप छ नि त, अब कोही कोही बेला भूकम्प आइदिने, पानीले लगेर खोला घर बगाइदिने जस्ता प्रकोपहरू चाहिँ यस्तोहरू पनि नआओस् र सबै ठाउँमा चाहिँ विश्व शान्ति फैलियोस् भनेको मेन उद्देश्यले चाहिँ यो 18औं 10 करोड वज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजा चाहिँ हामीले आयोजना गरेको हो।
पछिल्लो समय आर्थिक मन्दी लगायतका कारण दोलखाको पर्यटन सुस्त बन्दै गइरहेको छ। पर्यटन प्रवर्धनकै लागि दोलखा महोत्सव आयोजना गरिएको थियो, तर यसपटक आयोजना भएको वज्र गुरु मन्त्र जप पूजाले व्यापार बढेको स्थानीय व्यापारीहरू बताउँछन्। किराना पसलदेखि कपडा पसलसम्म उत्तिकै भिड रहेको थियो भने होटलहरू पनि भरिभराउ थिए।
यस्तो ठुलो प्रोग्राम गर्नुभएको छ नि, हामीलाई विशेष धन्यवाद होइन हजुरहरूलाई चाहिँ आएर दोलखा जिल्लालाई व्यापार व्यवसाय हरेक कुरालाई बढाएको कि हर कुरा सबै कुरा त्यस्तो राम्रोसँग बढाइदिनु भएको छ, धेरै शोभा बढाइदिनु भएको छ। त्यस्तो आनन्द जो जानुहुन्छ त्यहाँ जुन प्रोग्राममा उहाँहरू जानुहुन्छ नि, एक दिन जानेले दिनै पछि जानु पाए पनि हुन्थ्यो, आनन्द मनमा एकदमै शान्ति भयो अरे क्या त्यहाँ पुगेपछि चाहिँ।
कालिन्चोक, भीमेश्वर, सैलुङ जस्ता धार्मिक स्थलहरू हिन्दू धर्मावलम्बीसँगै बौद्ध धर्मावलम्बीहरूको पनि धार्मिक आस्थाको धरोहर हुन्। 18औं वज्रगुरु मन्त्र जपले यहाँको धार्मिक पर्यटकीय सम्भावनालाई पनि झन उजागर गरेको छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
मंगलबार गुरुङ समुदायको बाहुल्यता भएको पोखरामा सांस्कृतिक पर्व टोहोटे पर्व मनाइएको छ। वर्षको दुई पटक साउनको अन्तिम मंगलबार र चैतको अन्तिम मंगलबार उधौली र उघौलीको रूपमा यो पर्व तमु समुदायले मनाउने गर्दछन्। यसै अवसरमा पोखरामा बसोबास गर्दै आएका तमुहरूले मंगलबार पोखराको मुख्य चोकहरूमा परम्परागत वेशभूषा, झाँकी तथा र्यालीसहित टोहोटे पर्व धुमधामका साथ मनाएका छन्। एक रिपोर्ट। टोहोटे पर्व तमु समुदायको ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको चाड हो, जसले आपसी सद्भाव र पहिचान संरक्षणमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। पर्वको अवसरमा युवा तथा वृद्ध समेत उत्साहजनक रूपमा सहभागी भएका छन्। विगतमा गाउँघरमा भूतप्रेत धपाउने र रोग व्याधि नलागोस् भन्ने उद्देश्यले यो पर्व मनाउने चलन रहेको छ। तर पछिल्लो समय आफ्नो संस्कृतिको संरक्षण गर्ने र समाजमा रहेका विकृति विसङ्गतिको अन्त्यको कामना तथा अधिकार प्राप्तिको कामना गर्दै मनाउन थालिएको छ। दुःख दिने तत्त्वलाई सीमा कटाएर भगाउने र आपसी सद्भाव कायम राख्न यो पर्व मनाउँदै आएको तमुधी नेपालका अध्यक्ष हुम तमु बताउँछन्।
ढोटे भनेको हिजो परापूर्व कालमा तमुहरूको बस्तीलाई चाहिँ संरक्षण गर्ने, बस्तीलाई चाहिँ मा दुःख दिने बैरीहरू त्यो तत्त्वलाई चाहिँ सीमा कटाएर सुरक्षित चाहिँ सभ्य समाज निर्माण गर्ने, सभ्य गाउँ र सभ्य चाहिँ हाम्रो हिउल ढोलाई चाहिँ सभ्य बनाउने त्यो खालको पर्वको रूपबाट हामीले मान्दै आएका छौँ। यो हाम्रो प्रकृतिसँग, संस्कृतिसँग, हाम्रो सभ्यतासँग, हाम्रो इतिहास र हिजो चाहिँ हाम्रो तमुहरूको शासन पनि थियो भन्ने त्यो चाहिँ यो हाम्रो पर्वले पनि यो जनाउँछ, किनभने आफ्नो हिउल संरक्षण गर्ने।
टोहोटे पर्व मनाउन कास्कीका स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका छन्। कास्कीको अन्नपूर्ण, मादी र माछापुच्छ्रे गाउँपालिकाले बिदा दिएका हुन्। गुरुङ भाषामा टुहटेको शाब्दिक अर्थ टोहो भनेको गाउँ बस्ती र टे भनेको शत्रु धपाउने भन्ने वा शत्रु धपाएर समाज सुरक्षित राख्ने भन्ने बुझिन्छ। व्यक्ति, गाउँ, समाजको सुरक्षाका लागि यो पर्व मनाउँदै आएको गुरुङ समुदायको बुझाइ छ।
आज हामी हाम्रो गुरुङहरूको महान चाड ढोटे पर्व भन्छ। यो हामीले वर्षमा दुईचोटि मनाउने गर्छ, एउटा उँधौली र उँभौली भनेर होइन। यो चाहिँ हाम्रो यो पर्व चाहिँ हाम्रो गुरुङ समुदायले पहिले बाउबाजेको पालादेखि नै मान्दै आएको हो। त्यही भएर आज हाम्रो यो ढोटे पर्वमा पनि हाम्रो हिमाली समाजको तर्फबाट, हिमाली गुरुङ समाजको तर्फबाट म पनि सहभागिता।
आज चाहिँ हामी यो झाँकी एउटा र्याली, यो चाहिँ हाम्रो गुरुङहरूको एउटा यो आजको र्याली चाहिँ हामी दुई टाइम मनाइन्छ। एउटा यो उधौली उभौली भन्ने छ। यो चैत्र महिनाको आखिरी मङ्गलबार र साउन महिनाको आखिरी मङ्गलबार हामीले यो र्याली अथवा यो भोटे भन्छ, एउटा गाउँको रखबार भन्ने जस्तो हो, गाउँको रखबार भनिन्छ त्यसलाई, त्यो पूजा गर्ने चलन छ। आज चाहिँ हामीले विशेष गरी यो नयाँ पिँढीहरूलाई हाम्रो गुरुङको संस्कार संस्कृतिलाई झल्काउने गरी हामीले र्याली निकालेका छौँ।
हर्ष र उल्लासका साथ मनाइने यो पर्व तमु समुदायको ऐतिहासिक र सांस्कृतिक पहिचानको प्रतीक मानिन्छ। यस्ता सांस्कृतिक पर्वहरूले विभिन्न समुदायबीच आपसी समझदारी बढाउने र सामाजिक एकता मजबुत पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गुरुङ समुदायका अगुवाहरूले लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र बैंकले चाँडै नयाँ गभर्नर पाउने बताएका छन्। मंगलबार मन्त्री परिषदको बैठक सुनाउने क्रममा संचारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री गुरुङले छिटोभन्दा छिटो राष्ट्र बैंकले गभर्नर पाउने बताएका हुन्। उनले गभर्नर नियुक्तिका लागि समयमै गभर्नरको नियुक्तिका लागि सिफारिस गर्ने कमिटी बनाइएको पनि बताएका छन्। गभर्नरको नियुक्तिमा कंग्रेस र एमाले बीच भागबण्डा नमिलेर ढिलो भएको भन्ने कुरा सत्य नभएको उनको दावी छ। उनले गभर्नर नियुक्तिमा ढिलाइ भए पनि डेपुटी गभर्नर निलम ढुङ्गानालाई सरकारको कार्यवाहक गभर्नर तोकिसकेकोले काम नरोकिने समेत जिकिर गरेका छन्।
यो गभर्नरको नियुक्तिमा पार्टी, दुईवटा पार्टी, खास गरेर दुईवटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन, सत्य होइन त्यो। र अहिले चाहिँ हामीले त्यहीँको डेपुटी गभर्नर हुनुहुन्छ नि निलम ढुङ्गाना चाहिँ, उहाँलाई चाहिँ हामीले अहिले कार्यवाहक तोकेका छौँ। त्यसले काम त गरिहाल्छ नि सबै, निमित्त होइन। त्यस कारणले यो चाँडैभन्दा चाँडै पक्का चाहिँ गभर्नर हामीले पाउँछौँ।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले नेपाललाई ग्रे लिस्टबाट माथि उठाउन सरकार लागि परेको पनि बताएका छन्। त्यसका लागि सरकारको सुशासनको कुरा महत्त्वपूर्ण हुने मन्त्री गुरुङको भनाइ छ। अहिले देखिएको व्यथिति पनि अन्त्य गर्ने मन्त्री गुरुङको दावी छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
रूपन्देही र दाङ लुम्बिनी प्रदेश स्तरीय T20 cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। लगातार दोस्रो खेल जित्दै रूपन्देही र दाङ सेमी फाइनलमा प्रवेश गरेका हुन्। दाङको घोराही 17 गुलरिया स्थित घोराही क्रिकेट रङ्गशालामा मंगलबार भएको खेलमा दाङले पाल्पालाई 16 रनले पराजित गरेको छ। घोराहीमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको दाङले 7 विकेटको क्षतिमा 162 रन बनायो। 163 रनको विजयी लक्ष्य पछ्याएको पाल्पा निर्धारित 20 ओभर खेल्दै 6 विकेटको क्षतिमा 146 रनमा सीमित भएको थियो। लमहीको देउखुरी क्रिकेट मैदानमा मंगलबार नै भएको अर्को खेलमा रूपन्देहीले बाँकेलाई 18 रनले पराजित गरेको छ। 116 रनको मध्यम लक्ष्य पछ्याएको बाँके 19.3 ओभरमा मात्र 97 रनमा अलआउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 19 ओभर 4 बल खेल्दा सबै विकेट गुमाउँदै 115 रनमा समेटिएको थियो। यस्तै लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजनामा भएको प्रतियोगिताको व्यवस्थापन दाङ जिल्ला क्रिकेट संघले गरेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
प्रदेशसभालाई सम्बोधनको नाममा प्रधानमन्त्री ओलीको दौडधुप तीव्र। प्रदेशसभामै प्रदेशका मुद्दाबारे रहस्यमय मौनता। राजावादीप्रतिको आक्रोशसँगै सत्ता निरन्तरताकै चिन्ता।
बहुमतको कुनै कमी छैन, दुईटा पार्टीले सङ्कल्प गरेका छन्।
पूर्व उपराष्ट्रपति पासाङको सक्रिय राजनीति मोहले माओवादीमा उकुसमुकुस। विद्यादेवी पनि एमाले नेतृत्व ताक्दै सक्रिय राजनीतिमा आए सेवा सुविधा दिन नहुनेमा माधवको जोड।
राजनीतिमा नलाग्दाखेरिको दिने सुविधा राजनीतिमा लागि फरक हुनुपर्छ।
जरिवानाको त्रासले बल्खु सभापछि राप्रपाले गर्यो सरसफाई। प्रहरी नेतृत्वमाथि गम्भीर आरोप। प्रधानमन्त्रीलाई बालुवाटारमै कैद गर्ने चेतावनी। राजा ल्याउन गरिएको प्रदर्शनमा देखिएन उत्साह।
घेरेर भात पानी सक्छौँ याद गर्नु।
बल्खुमा भएको राप्रपाको प्रदर्शन शान्तिपूर्ण भए पनि गणतन्त्रवादीमाथि नेताहरू आक्रोशित। घुसपैठको आरोपमा पक्राउ परे सर्वसाधारण। तीन कुने प्रकरणले व्यापारिक सटरमा ताला। र नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा राजनीतिक उल्झन कायमै। भागबण्डा नमिलेको आरोप सरकारले गर्यो अस्वीकार। डेपुटी गभर्नरको नियुक्तिले सेवा प्रभावित नहुने जिकिर।
डेपुटी गभर्नर हुनुहुन्छ नि निलम ढुङ्गाना चाहिँ, उहाँलाई चाहिँ हामीले अहिले कार्यभाग तोकेका छौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 बिक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।